म मेरो कुरा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम त नेपालको ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई सम्झिन चाहन्छु, किनकि तिनै शहीदको रगतको बलमा स्थापित व्यवस्थामा आज हामी बाँचिरहेका छौँ। र एउटा कुरा मलाई यहाँ कसैले चिन्नुहुन्न, अलिकति परिचय राखिदिउँ। मेरो नाम गोपाल थिङ तामाङ, म सिन्धुपाल्चोक यहाँ माथि जुगल साथलाई प्रतिनिधित्व गर्दछु। मैले आज यो बोल्ने समय किन माग्यो भन्दा अलिकति म चाहिँ कस्तो खालको युवाको प्रतिनिधित्व गर्छु भने यो पार्टीलाई माया गरेर आस्था राखेर कुनै समय निर्वाचनमा पनि हिँडेर र बिचमा चाहिँ विभिन्न कारणले पार्टीबाट अलग रहेको एउटा निस्किरहेको एउटा युवा हुँ म, र अहिले फेरि पुनः यहाँ यसरी पार्टीसँग जोडिन आएको छु। त्यस कारणले म मात्र होइन, म एउटा प्रतिनिधि पात्र हो त्यो युवाहरूको। म जस्तो लाखौँ पात्र छन् यो देशमा र त्यो पात्रहरूको आवाजलाई म कति व्यक्त गर्न सक्छु मलाई थाहा छैन। म थोरै समय लिन्छु, 5-10 मिनट। म मेरा केही कुराहरू राख्न चाहन्छु, केही कुराहरू छ मेरो राख्नुपर्ने। म किन पार्टीमा निस्किए भयो अनि आज पार्टीमा के कारणले गर्दा यो पार्टीमा जोडिन आइपुग्यो भन्ने एउटा अलिकति कुरा राख्छु, अनि अलिकति पार्टीको कुरा राख्छु र अलिकति आगामी दिनमा हामी कसरी अगाडि बढ्ने सवालमा चाहिँ हामी युवाहरूको तर्फबाट अलिकति सल्लाह सुझाव जस्तो एउटा मेरो आफ्नो भावनामा यहाँ पोख्न चाहन्छु। वास्तवमा माओवादी पार्टी मैले राजनीति बुझ्दै गर्दाखेरि चाहिँ म यो जनयुद्धमा योगदान दिएको व्यक्ति त पक्कै पनि होइन, तर जब मैले राजनीति बुझेँ, राजनीति बुझ्दै गर्दाखेरि चाहिँ यो पार्टी यस्तो पार्टी हो जसले 10 वर्ष जनयुद्ध गरेर यो सुतेको समाजलाई बिउजाएको थियो। म पनि आफै एउटा उदाहरण हो। पहिला यहाँ जलवायु पढ्दाखेरि मान्छेले ओए भोटे भन्थे, हामी चुप लाएर हिँड्थ्यौँ, किनभने भोटेको अर्थ हामीलाई थाहा थिएन, होइन? भोटेको अर्थ थाहा थिएन भन्नु मतलब नेपालमा जात व्यवस्था छ भन्ने कुरा हामीलाई थाहा थिएन। त्यो जात व्यवस्था के हो, नेपालको समाज चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई थाहा थिएन। नेपालको समाज चाहिँ हिन्दू वर्ण व्यवस्थाको जगमा उभिएको जात व्यवस्थाले एउटाले अर्कोलाई थिच्ने, अर्कोले अर्कोलाई थिच्ने, अर्कोले अर्कोलाई थिच्ने व्यवस्था भएको यो समाज, यो देशको समाज थियो। त्यो जगलाई हल्लाउने, त्यो विभेदकारी, त्यो एउटाले अर्कोलाई हेप्ने, अर्कोले अर्कोलाई पेल्ने त्यो जुन जग थियो त्यो यो समाजको, त्यो जगलाई हल्लाउने खालको 10 वर्ष जनयुद्ध यो पार्टीको नेतृत्व भएको कारणले गर्दा चाहिँ मैले राजनीति बुझ्दै गर्दा चाहिँ म यो पार्टीमा जोडिन आइपुगेको थिएँ। त्यस कारणले पनि यो यस्तो एउटा पार्टी हो जुन पार्टीले चाहिँ नेपालमा चाहिँ सुतिरहेको मान्छेहरूलाई, सुतिरहेको समाजलाई, एउटा तामाङको छोरालाई तिमी तामाङ हो, तिम्रो आफ्नो इतिहास छ, तिम्रो आफ्नो ऐतिहासिक विरासत छ भन्ने सिकायो। तिमी मगर हो, तिमी गुरुङ हो, तिमी लिम्बू हो, अथवा तिमी समग्रमा तिमी नेपाली हो, तिमी यो देशमा चाहिँ पीडित जाति वर्गसँग वर्गभित्र पर्छौ र तिमीले पनि आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भन्ने सिकाएको पार्टी यो माओवादी पार्टी हो। मैले राजनीति बुझ्दै गएँ, त्यसरी बुझ्दै गएँ म, त्यसरी त्यो तरिकाले म स्कुलिङ हुँदै गएँ। तर विडम्बना के भइदियो भन्दाखेरि चाहिँ जब राजनीति बुझेँ, यो पार्टीमा आबद्ध भएँ, सहभागी भएँ, जोडेर आएँ, अनि संविधान जारी भइसके पछाडिको पहिलो चुनावताका हाम्रो अध्यक्षजी अहिले हुनुहुन्छ रेशम स्याङबुज्यू, हामीले उहाँ त्यो बेला नै उहाँ उम्मेदवार हुन्थ्यो गाउँपालिकाको, हामीले हिँडेको थियो उहाँको लागि, हामीले धेरै ठाउँमा हामीले बोल्यौँ, प्रचार प्रसारमा लाग्यौँ। अनि त्यो बेलामा दुर्भाग्य हामीले जित्न सकेनौँ र पछि चाहिँ अहिले जित भयो, अहिले उहाँ अध्यक्ष हुनुहुन्छ। त मैले यहाँ राख्न खोजेको कुरा चाहिँ के हो भने त्यसरी चाहिँ हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ स्थानीय संविधान जारी भइसके पछाडि स्थानीय चुनाव पछाडि जब केन्द्रीय चुनाव संसदीय सङ्घीय चुनावको कुरा आयो, त्यसपछि चाहिँ माओवादी चाहिँ एमालेसँग गठबन्धनमा जाने भनेर वाम गठबन्धन नाम दियो। अनि गठबन्धन त ठिकै थियो, गठबन्धनपछि पार्टी एकीकरण गर्ने भन्ने कुरा आयो। त्यो बेला चाहिँ म जस्तो युवाको यहाँ मनमा छोयो क्या। त्यो किन छोयो भने हामी चाहिँ कस्तो राजनीति गर्छौँ भने, मैले बुझेको राजनीति के हो भने सिद्धान्त होइन, एउटा दर्शन हुन्छ नि आफ्नो। 10 वर्ष युद्ध लडेर आएको माओवादी, 10 वर्ष युद्ध लडेर हजारौँको शहीद र बलिदानको रगतमा जगमटेको माओवादी एमालेसँग चाहिँ मिल्नु भनेको चाहिँ त्यो कस्तो थियो भने त्यो अप्राकृतिक थियो कि, त्यो नेचुरल थिएन त्यो, होइन। त्यो कुराले चाहिँ मलाई मनमा छोयो, कम्तीमा म जस्तो युवालाई, म जस्तो युवा यो देशमा लाखौँ होला, त्यो सम्पूर्ण युवाहरूको मनमा छोयो। त्यो गठबन्धन अप्राकृतिक थियो। त्यसपछि मैले त्यो बेलादेखि नै मेरो चाहिँ अलिकति म निस्किएर रहेँ, म एकदम निस्केर निर्णय गरेँ। अनि त्यसपछि विरोध गर्न थालेँ आफ्नै पार्टीभित्र चाहिँ यो गलत थियो भनेर। हामीले त्यो बेला एकदम आवाज उठायौँ, यो गलत छ, यो टिक्दैन, किनभने आकाश र धरतीको मिलन सम्भव थिएन नि त। 10 वर्ष युद्ध लडेर आएको पार्टी माओवादीसँग मिल्नु, आफ्नो एजेन्डाहरू चाहिँ एकदम कम्प्रोमाइज गरेर एमालेसँग झुक्नु जानु भन्ने चाहिँ एकदम किमार्थ यो सही कुरा थिएन हामी जस्तो युवाको लागि। त्यसपछि म अलग भएँ, अलग भएपछि विदेश गएँ र पार्टीलाई गाली गऱ्यौँ, हामीले नेतृत्वलाई गाली गऱ्यौँ होइन, एमाले काङ्ग्रेसलाई गाली गऱ्यौँ, माओवादीलाई पनि बेसरी गाली गऱ्यौँ हामीले। अनि बेसरी गाली गर्दा गर्दा अहिले पछाडि चाहिँ म कुन निचोडमा पुगेँ भन्दाखेरि चाहिँ अलिकति म यहाँ हाम्रो माओवादी पार्टी किन बिग्रियो, किन आज यो 32 सिटमा खुम्चियो भन्ने मेरो आफ्नो विश्लेषण। हाम्रो यहाँ माननीय सरलजी हुनुहुन्छ, उहाँले पछि अहिले राख्नु होला आफ्नो मन्तव्य, मेरो विश्लेषण मिल्यो मिल्यो एउटा युवाको प्रतिनिधित्व गर्ने विश्लेषण। मेरो विश्लेषण चाहिँ माओवादी पार्टी 32 सिटमा सीमित हुनुमा के विश्लेषण छ भने 64मा हामी 10 वर्ष जनयुद्धपछि शान्ति प्रक्रिया हुँदै हामी चुनावमा आयौँ, संविधान पनि बनायौँ, हामी चुनावमा आयौँ। त्यो बेला हामी पहिलो पार्टी बन्यौँ होइन। त्यो बेला हामी माओवादी थियो क्या, साँच्चीको माओवादी थियो 64मा हामी।
तर 64 पछि जब हामी सरकारमा गयौँ, सत्तामा गयौँ, त्यसपछि चाहिँ हामी के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले जस्तै बन्दै गयौँ क्या, काङ्ग्रेस एमाले जस्तै बन्दै गयौँ। भ्रष्टाचारमा चाहिँ पुरै काण्ड मुछिने, काण्डमा मुछिने, बलात्कार काण्डमा मुछिने, सुन काण्डमा मुछिने, होइन, काण्डै काण्डमा मुछेर माओवादी जब काण्डै काण्डमा मुछेपछि चाहिँ जनतालाई के लाग्न थाल्यो भन्दाखेरि माओवादी चाहिँ काङ्ग्रेस एमाले जस्तै भन्ने लाग्न थाल्यो होइन। अनि जनताले के विशेष अहिले हाम्रो यो 32 सिटमा खुम्चिनुको प्रमुख कारण चाहिँ मलाई लागेको कारण चाहिँ जनताले के सोच्यो भने माओवादी पनि ठ्याक्कै काङ्ग्रेस एमाले जस्तै भयो। यदि काङ्ग्रेस एमाले जस्तै माओवादी भइसके पछाडि काङ्ग्रेस एमाले त अलरेडी छँदैछ नि होइन, काङ्ग्रेस एमाले त छँदै थियो, अब यो माओवादी पनि काङ्ग्रेस एमाले जस्तो बनेपछि हामीले यो किन चाहियो, हाम्रो काङ्ग्रेस एमाले जस्तो हाम्रो काङ्ग्रेस एमाले छँदैछ भन्ने हिसाबले हाम्रो मत फेरि त्यतातिर मोडियो क्या। त्यस कारणले चाहिँ माओवादी चाहिँ काङ्ग्रेस एमाले जस्तै बनेको कारणले गर्दाखेरि माओवादी माओवादी नबनेर आफ्नो असली पहिचान चाहिँ अलिकति छोड्दै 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 गयो भने चाहिँ काङ्ग्रेस एमाले जस्तै बनेको कारणले चाहिँ माओवादी आज 32 सिटमा खुम्चिन सफल भएको छ। र अहिले रिसेन्टली यो घटना अस्तिको यो सत्ता जुन समीकरण फेरबदल भयो, अहिले काङ्ग्रेस एमालेको बहुमत गठबन्धनको सरकार छ, यो सरकार पछाडि चाहिँ हाम्रो पार्टी नेतृत्व सुप्रिमो कमान्डरलाई पनि के एउटा महसुस भयो भने चाहिँ अब चाहिँ यो बेला चाहिँ अब हामी सुध्रिनुपर्छ होइन, अब हामीले आफ्नो कमी कमजोरीको समीक्षा गर्नुपर्छ, अब 84मा हामी फेरि 64को माओवादी बन्नुपर्छ भन्ने तरिकाको चाहिँ अहिले त्यो खालको अभियान पार्टीले चलाएको हुनाले चाहिँ मलाई दुःख छ नि यो पार्टी, मैले आस्था राखेको पार्टी, मैले राजनीति बुझेको पार्टी, मलाई बिउजाएको पार्टी, मलाई म तामाङ भनेको सिकाएको पार्टी, मैले 28 वर्षसम्म उमेरसम्म म तामाङ भनेको मलाई थाहा थिएन, तर यो पार्टीको जुन स्कुलिङ, जुन प्रशिक्षण, जुन पुस्तकहरू विभिन्न कारणले गर्दा मैले म तामाङ, एउटा तामाङले तामाङ, एउटा लिम्बूले लिम्बू, एउटा मगरले मगर भनेर चिनाएको पार्टी, त्यस्तो खालको पार्टीमा मलाई माया लाग्छ होइन। मेरो एकजना साथी हुनुहुन्छ बुद्ध भन्ने, यहीँ जुगल गाउँपालिका है, अहिले मकाउ हुनुहुन्छ। उहाँ पार्टीमा पहिला आन्दोलनमा हिँडेको, लट्ठी खाएको, उसले नि आफ्नो रगत पसिना बगाएको छ नि त पार्टीमा। हिजो हाम्रो सामान्य कुरा भयो, म यस्तो ठाउँमा जाँदैछु भने उसले भने मलाई म नि गाली त गर्छु नि, तर के गर्नु, आफ्नो पार्टी हो, माया लाग्छ भन्ने उसले होइन। भन्नु खोजेको मतलब यस्ता म जस्तो कैयौँ युवाहरू छन् जो युवाहरू चाहिँ आफ्नो पार्टीलाई माया गर्ने र पार्टीतिर फर्किन चाहन्छन्। त्यस कारणले मैले यो अलिकता हाम्रो पार्टी बिग्रिने कुरा राखिदिएँ। अब म अलिकता अर्को चाहिँ कुरा के राख्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामीले यहाँ हाम्रो कम्युनिटी हुनुहुन्छ, यहाँ गाउँपालिका अन्तर्गतको सबैजना जति यति भेला भएको छ होइन। अब हामीले चाहिँ हामी गाउँमा जा अघि एकजना पूर्ववक्ता कमरेडले भन्नुभयो आफ्नो मन्तव्यमा चाहिँ अब हामीले चाहिँ सङ्गठन निर्माण गर्नुपर्छ, विस्तार गर्नुपर्छ होइन, ठाउँ ठाउँ जानुपर्छ, गोठमा जानुपर्छ, घाँस काट्ने ठाउँमा जानुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ भन्नुभयो। तर सङ्गठन के को जग्गामा विस्तार गर्ने भन्ने कुरा आउँछ यहाँ फेरि। तिमी मेरो माओवादीमा आइज भन्दै त्यतिकै त मान्छे आउँदैन, मान्छेलाई विचार दिनु पऱ्यो। विचार के? अब तपाईँहरू एउटा कुरा भन्न चाहन्छु म यहाँ, जब संविधान बन्दै गर्दाखेरि चाहिँ विभिन्न त्यहाँ बहस तर्क वितर्क भएर विभिन्न के के हुँदाखेरि चाहिँ संविधानमा चाहिँ यो अहिलेको संविधान बन्दै गर्दा चाहिँ हाम्रो माओवादी केन्द्र पार्टीले चाहिँ 19वटा बुँदामा चाहिँ फरक मात्र राखेको छ यो संविधानभित्र। यो संविधान अपूर्ण छ भन्ने हिसाबले चाहिँ त्यो 19वटा बुँदाको फरक मत भनेको चाहिँ माओवादीले यो संविधानलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो हाम्रो दस्तावेज हो भनेर नस्वीकारेको अवस्था छ। त्यो 19वटा बुँदा भनेको चाहिँ हामीले संविधान बनाइसके पछाडि पनि एउटा सङ्क्रमणकाल पार भयो त्यो संविधान बनिसके पछाडि, अनि त्यो संविधान बनिसके पछाडि त्यो 19वटा बुँदामा चाहिँ हामीले अझै पनि हाम्रो पार्टी यसमा सङ्घर्ष छ, यो जनताको चाहिँ अधिकतम सेवा सुविधाहरू पाएको छैन, यो बुँदाहरूमा चाहिँ हामी अझै पनि लड्छु भन्ने हिसाबले चाहिँ माओवादीको चाहिँ 19वटा बुँदामा चाहिँ त्यो फरक मत रहेको छ। र 19वटा फरक मत मध्येमा मलाई छोडेर एउटा बिन्दु एउटा पोइन्ट रहेको छ, त्यहाँ 19वटा बुँदामा 12 नम्बर बुँदामा एउटा रहेको छ नेपालको राष्ट्रिय चिन्हमा चाहिँ हाम्रो विमति छ। विमति भन्नाले हाम्रो पूर्ण समर्थन छैन भन्नु खोज्छ। त्यो चाहिँ केलाई, त्यो ठ्याक्कै लेखेको छैन, तर त्यसले चाहिँ केलाई सङ्केत गर्छ भन्दा चाहिँ त्यसले चाहिँ राष्ट्रिय जग्गामा गाईलाई सङ्केत गर्छ। हिजो भर्खर सिन्धुलीमा गाईको मासु खायो भन्ने एउटा तामाङलाई जेल हालेको छ। हो यस्तो व्यवस्थाको विरुद्धमा उभिएको मान्छे हो म चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि। र पहिला माओवादीले चाहिँ माओवादी युद्धकालमा चाहिँ यस्तै कुराहरूमा चाहिँ यस्तै खालको विभेदहरू समाजमा छ भन्ने हिसाबले चाहिँ जनतालाई बिउजाउँदै आएको हुनाले चाहिँ अब हामीले त्यो माओवादीको त्यो 19वटा फरक बुँदाको जगमा टेकेर अब हामीले सङ्गठन निर्माण गर्ने हो होइन। अब हामी जान्छौँ नि सङ्गठन निर्माण गर्न, त हामीसँग के छ त, के त हुनु पऱ्यो हामीसँग, त्यतिकै माओवादी आइज भन्नु त भएन नि त होइन। त्यस कारणले हामीले त्यो 19वटा फरक मतको बुँदाहरूलाई हामीले आफ्नो मनमा राखेर नेताबाट हुन्छ कि कहाँबाट हुन्छ प्रशिक्षित भएर चाहिँ हामीले जनताको माझमा त्यो बुँदाहरू लिएर गएर चाहिँ अब हामी पार्टी बनाउँछौँ भन्ने हिसाबले हामी लाग्नु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब म अन्तिमतिर आउन चाहन्छु। अन्तिमतिर आउनु चाहिँ म एक दुईवटा यहाँ एउटा मेरो आफ्नो सल्लाह सुझाव जस्तो मेरो आफ्नो एउटा कुराहरू व्यक्त गर्न चाहन्छु म विशेष गरी यो स्थानीय राजनीतिको सन्दर्भमा चाहिँ। अब म के भन्न चाहन्छु भन्दा स्थानीय राजनीतिमा चाहिँ अहिले हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ रेशम स्याङ्बुज्यू, उहाँले राम्रै गरिरहनु भएको छ र म आशा गर्छु, म जस्तो युवा आशा गर्छन् कि उहाँले अझ राम्रो गर्छ योभन्दा बढी होइन, उहाँले अझ राम्रो गर्छ योभन्दा बढी। उहाँलाई यदि योभन्दा राम्रो गर्ने आफूलाई आइडिया आउँदैन, आफूले एउटा एक्सपर्ट छान्नुहोस् के, तपाईँले एउटा विज्ञहरू छान्नुहोस्, अलिकति सल्लाह दिने होइन। एउटा गाउँपालिका अध्यक्षले गाउँपालिकाभित्र के कति गर्न सकिन्छ, जनतालाई कतिको अधिकतम न्यूनतम अधिकतम सेवा दिन सकिन्छ भन्नेमा चाहिँ हामीले खाका तयार पार्नु हुन्छ। त्यो खाका यस्तो होस् कि अब 84 चुनावमा चाहिँ यो पार्टीले गर्यो है, यो अध्यक्षले गर्यो भन्ने खालको सन्देश जाओस् हामी चाहिँ म चाहिँ त्यो चाहन्छु।
यो गाउँपालिकाले मेरो जुगल 7 वडाभित्र, यो गाउँपालिकाभित्र चाहिँ गाउँपालिकाको जनताहरूलाई स्थानीय उत्पादनसँग कसरी जोड्ने, त्यो उत्पादनलाई बजारसँग कसरी कनेक्ट गर्ने भन्ने खालको अवधारणा तपाईँले विकास गर्नु पर्यो भन्ने मलाई लाग्छ। अब म जुगल 7को बारेमा अलिकति भन्न मेरो भनाइ टुङ्गाउन चाहन्छु। अब 84को चुनावमा हामी जुगल 7मा चाहिँ माओवादी केन्द्रको झन्डा गाड्नेवाला छौँ। यो अठोटका साथ म आज यहाँ उपस्थित भएको हो, यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु होइन। झन्डा गाड्छौँ हामी। अब हामी यो 84को चुनावमा नेकपा माओवादी केन्द्रको जुगल 7मा हामी झन्डा गाड्छौँ। त्यो अठोटको साथ आज म यहाँ उपस्थित भएको छु। पहिला अलि निष्क्रिय भएको थियो, अब चाहिँ सक्रिय हुनेवाला छु। त्यस कारणले चाहिँ म यो पनि अझ अध्ययन गर्दैछु, एउटा वडा अध्यक्षले चाह्यो भने वडाभित्र रहेको शिक्षाको क्षेत्रमा, वडाभित्र रहेको विभिन्न क्षेत्रमा चाहिँ त्यहाँको जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने बारेमा म सोधेँ। एउटा सानो यस्तो खालको कुराहरू क्या, त्यो सानो सानो कुराहरू कसरी हुन्छ जनताको मनमा छुने कुराहरू चाहिँ अलिकति गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यतातिर हामी ध्यान दिउँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जनयुद्धकालमा चाहिँ पार्टीको चाहिँ दिनदिनै जस्तो प्रशिक्षण हुन्थ्यो होइन। हाम्रो यहीँ हुनुहुन्छ मानवज्यू, दिनदिनै प्रशिक्षण हुन्थ्यो। त्यो बेला कार्यकर्ता कस्तो हुन्थ्यो, हतियार हुन्थ्यो, छुरा हुन्थ्यो। अहिले त माओवादी कार्यकर्तालाई उस्तै भन्नु भने माओवादी के भन्नु थाहा छैन उस्तै कार्यकर्तालाई। त्यो अवस्थामा आइपुगेको छ अहिले हाम्रो पार्टी होइन। त्यस कारणले अब गाउँपालिकाले आज म यहाँ एउटा मेरो आफ्नो प्रस्ताव राख्न चाहन्छु, मेरो व्यक्तिगत प्रस्ताव होइन, त्यो छलफल गरौँला। अब गाउँपालिकाले प्रत्येक महिना, वडामा त हामी राख्छौँ राख्छौँ, गाउँपालिकाले प्रत्येक महिना प्रशिक्षण चलाउनु पर्यो, पार्टीको प्रशिक्षण। आफ्नो पार्टीको चाहिँ कस्तो कस्तो के के भइरहेछ, सरकारभित्र के भइरहेछ, आफ्नो पार्टीले के कस्तो खालको चाहिँ कदम चालिरहेछ, अनि विश्व अन्तर्राष्ट्रिय परिस्थिति के छ, अहिले युद्ध युद्ध भइरहेछ, त्यो युद्धले नेपाललाई कस्तो असर परिरहेछ भन्ने खालको कुराहरू चाहिँ जनतालाई चाहिँ कम्ती हो भने आफ्नो पार्टी कमिटीभित्र सिकाउनु पर्यो, प्रशिक्षण गर्नु पर्यो। प्रत्येक महिना पार्टीले प्रशिक्षण चलाउनु पर्यो, वडामा पनि चलाउनु पर्यो, गाउँपालिकामा पनि चलाउनु पर्यो। यसरी चाहिँ कार्यकर्तालाई चाहिँ एउटा ज्ञानको रूपमा तिखार्नु पर्यो, अलिकति बौद्धिक हुनु पर्यो। अनि सम्पूर्ण कमरेडहरूले चाहिँ अब पार्टीमा लाग्ने कार्यकर्ता मात्रै बन्ने होइन कि अलिकति अध्ययन पनि गर्नु पर्यो। हामीले समाजलाई अध्ययन गर्नु पर्यो, अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु पर्यो, आफ्नै पार्टीभित्रको चाहिँ आफ्नो सिद्धान्तहरू सबै कुराहरू बुझ्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले चाहिँ मेरो आफ्ना भन्नुपर्ने कुराहरू यही नै छन्। र आगामी दिनमा यो प्रशिक्षणलाई चाहिँ पार्टीले अलिकति केन्द्रबिन्दुमा राखेर चाहिँ जोड दियोस् भन्ने म राख्न चाहन्छु। र अनि अर्को कुरा अलिकति सङ्गठनको रूपमा चाहिँ म मेरो एकजना साथी हुनुहुन्छ, आज मसँग लिचङ्गु पाखर गाउँपालिका वार्ड नम्बर 5 को साथी हुनुहुन्छ यहाँ फारब रुम्बाजी, म साथीलाई सम्झिन चाहन्छु। उहाँ आज मसँग यहाँ आउनुभयो, उहाँ माओवादी हाम्रो पार्टीको मान्छे होइन। उहाँले साथीको रूपमा त मलाई नै भन्नु सक्नुहुन्थ्यो, तर मैले चाहिँ पार्टीको यस्तो कार्यक्रम छ भने चाहिँ उहाँले जुरुक्क उठेर बिहान आउनुभयो, हामीसँग आएको होइन। उहाँको वडामा चाहिँ माओवादी लगभग उहाँ एक्लै हो, यस्तो खालको उहाँ होइन। उहाँ पार्टीलाई एकदम माया गर्ने, आफ्नै बुवासँग बुवा मोहन बस्ने कार्यकर्ता, त्यस्तो भइसके पछाडि उहाँले चाहिँ आफ्नो पार्टीलाई माया गर्नुभएको छ। आज सिन्धुपाल्चोकमा यहाँ कार्यक्रम छ भन्दा उहाँ आउनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अन्त्यमा फेरि घोषणा गर्न चाहन्छु, अब 84 चुनावमा जुगलमा हामी 7मा त मैले भनिहालेँ, अन्त तपाईँहरूले आँट्नु होला, हामी 1 देखि 7सम्म चाहिँ हामी सबै नसकै हामीले दुई चार वटामा चाहिँ हामीले किल्ला गाड्नै पर्छ होइन। त्यो चाहिँ हाम्रो अब अभिभार हाम्रो त्यो हो भन्दै मेरो आफ्ना कुराहरू यही धन्यवाद भन्न चाहन्छु। समयको लागि धन्यवाद।